गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। यसको क्रममा अब त मैले भन्नै पर्दैन कि अवश्य पनि रेडियो जगतमै एकमात्र एउटा यस्तो कार्यक्रम जसमा हामी म्याटनी सोका रूपमा विभिन्न समसामयिक हप्ताभरिका फ्रेस व्यङ्ग्यहरूलाई प्रस्तुत गर्ने गर्दछौँ विभिन्न क्षेत्रका। यसमा आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक सबै पर्ने गर्दछन् र त्यसको क्रममा नै हामीले यसको स्लोगन राखेका छौँ, the most humorous program ever on radiohood in the world, कार्यक्रम विशाल सिमेन्ट। कस्तो लाग्यो सुन्ने बेला भएको छ र आज पनि हप्ताभरिका रोचक र घोचक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै hilarious, humorous, happy, healthy host Hem Subedi.
The smart boy.
All right, त आज पनि कार्यक्रममा एकदम रोचक प्रसङ्ग त जारी रहन्छ नै श्रोता, त्यो त अब भइ नै हाल्यो। तर यो कार्यक्रमको प्रायोजक विशाल सिमेन्टको जुन थिम रहेको छ त्यो र हाम्रो कार्यक्रमको थिम पनि मिल्दोजुल्दो छ। विशाल सिमेन्टको स्लोगनले भन्छ कि अल क्लाइमेट सिमेन्ट भनेर, हाम्रो पनि यो व्यङ्ग्य अल क्लाइमेट नै जारी रहन्छ र सुपर स्ट्रङ लाइफ लङ जसरी विशाल सिमेन्ट छ त्यसै गरी यहाँहरूलाई पनि सुपर स्ट्रङ व्यङ्ग्य सुनाएर म्याटिनी सोका रूपमा त्यो पनि एकमात्र यहाँहरूको लाइफ पनि लेनदेन बनाउने हाम्रो एकमात्र उद्देश्य हो। त्यसैले पनि भनिएको छ कि a man who never sings, who never dance and who never laugh lives his life just a half. जो मान्छे जिन्दगीमा गाउँदैन, नाच्दैन र हाँस्दैन उसले वास्तवमै भन्ने हो भने पुरा जीवन पनि बाँच्दैन। यस, त अब आउनुहोस् एकैछिन हामीलाई काम लाग्दो व्यङ्ग्यतर्फ लागौँ र यसको क्रममा भने हामी आज सबभन्दा पहिले चर्चा गर्नेछौँ कि नेपालको फाउन्डर को हो भन्ने विषयमा धेरै घम्साघम्सी भइरहेको छ। वास्तवमा हुन त अब पृथ्वीनारायण शाहले यो इन्टिग्रिटी अथवा एकता ल्याएको प्रसङ्ग एकातिर छँदैछ, तर पनि कतिपय पक्षमा पृथ्वीनारायण शाहलाई समेत पूर्वाग्रह राखेर नेताहरूले हेर्ने मनसाय हुँदा यहाँनिर एकीकृत भावनाको कुरा नगरिदिँदाखेरि नेपाली जनता बिल्ली बाँठमा परेका छन् यतिखेर।
यसलाई त शत्रुलाई पनि नपरे।
त्यसकारण पनि कतिपय ह्युमरिस्टले निकै रोचक सन्दर्भहरूको बारेमा व्याख्या गरेका छन् र हामीले कहिलेकाहीँ बेला बेलामा गजुरियल फ्याक्ट पनि ल्याउने गरेका छौँ। त गजुरियल फ्याक्टलाई आज परिमार्जित ढङ्गबाट हामी प्रस्तुत गर्नेछौँ र यो रहनेछ महान बाणीको, महान बाणी भन्नाले पृथ्वीनारायण शाहको दिव्य बाणीको अपव्याख्या भएको छ यो देशमा भन्ने सन्दर्भमा आउनुहोस् एकैछिन कुराकानी गरौँ।
And it goes a little something like this.
र अब जस्तो कि देखिन्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, यो कुरा एकदमै प्रमाणित हो, भन्नु पनि पर्दैन। The greater नेपालका बारेमा फिल्म पनि बनाएका छन् मनोज पण्डित जस्ता एकदम होनहार व्यक्तिले, र साथसाथै उनले अब यस्ता किसिमका फिल्महरू बनाइ नै रहेका छन्, एकातिर छँदैछ। तर पनि त्यसपछिका महाराजाहरूले नेपालीहरूलाई एकीकरण गर्नुपर्ने थियो, त्यो हुन सकेन भन्ने गुनासो छ कतिपय व्यक्तिहरूको। वास्तवमा किन हुन सकेन त्यो अब तर्क हेर्नुहोस् आफ्नै होलान्, हामी यहाँ कुनै तर्क दिनको लागि पनि आएका होइनौँ। तर गजुरियल विश्लेषण जस्ता हाम्रा थुप्रै ह्युमरिस्टहरूले के भन्छन् भने राष्ट्र निर्माताका दिव्य उपदेशलाई त्यस पछाडिका सत्ताधारीहरूले वास्तवमा उल्टो बुझिदिए, त्यस कारणले यो आपद आइलागेको हो अथवा यस्तो बिहोर्नु परेको भयो।
सरी ल।
के भने जसका कारणले देश त एकीकृत भयो तर जनता भने झन् छरपष्ट भए जस्तो देखिएको छ, त्यो पनि यो गणतान्त्रिक माहौलमा जहाँ हामी सङ्घीय रूपान्तरणको कुरा गर्दैछौँ र प्रदेशीय विभाजनमा अहिलेसम्म घम्साघम्सी भइरहेको छ संविधान संशोधनको। अब यो अवस्था आइलाग्यो भने सबैभन्दा अभागी जेनेरेसन हामी नै हुनेछौँ।
ओहो।
वास्तवमा बडा महाराजले एकताका भनेका थिए, प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेर। अब यसको वास्तवमा अर्थ जनशक्ति नै राज्य शक्तिको स्रोत हो भनेर भनिएको हो, तर दरबारमा बसेका छोटा महाराजहरूले यसको अपव्याख्या गरिदिँदा यो पनि बर्बाद भएको छ। वास्तवमा दुई चारजना मोटा प्रजालाई हातमा लिएपछि सत्ता सधैँ टिक्छ भन्ने हाम्रा राजनीतिक नेतृत्वहरूको पनि भनाइ हो। वास्तवमा यो कुरा त हामीले चरणबद्ध रूपले हेरिरहेका छौँ र यही कारणले गर्दा राजाको दरबार षड्यन्त्रको घरबार भएको छ। जसरी भीमसेन थापाले झुटो आरोपमा आफूले सेरिएर मर्नु पर्यो, त्यो पनि आफ्नो श्रीमतीको बजारमा त्यसरी नग्न दृश्य देख्दाखेरि, र अवश्य पनि त्यस्तै किसिमका श्रापहरू लागिरहेको छ होला यो देशमा। पछिल्लो चरणमा पनि गणतन्त्र ल्याउने क्रममा जुन हिसाबले हामीले डाक्टर तुलसी गिरीका मनमानी सुन्यौँ अथवा टङ्क ढकालहरू नाम सुन्यौँ वा थुप्रै सुन्यौँ, यसले के देखिन्छ भने केही सीमित व्यक्तिहरूलाई पोस्दाखेरि काजीहरू पनि पाजी भएका छन् यो देशमा र त्यो प्रमाणित पनि छ भन्ने बुझिन्छ श्रोता।
Check this out. Check it out, y'all.
त्यसकारणले चुनाव पनि जुन गरिन्छ त्यसमा आधी नेपालीले मात्रै भोट हाल्छन्, तिनै आधी भोट हाल्ने नेपालीलाई नेताहरूले आफ्नो कब्जामा लिन्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र यही भ्रमले दरबार पनि बर्बाद भएको हो भन्दा केही फरक पर्दैन। हेर्नुहोस्, त्यो हुनाले राजधर्म अनुसार समयमै सत्यबोध हुँदो हो त अहिलेसम्म राष्ट्र निर्माताको यो दिव्य उपदेश जीवन्त सायद रहन पनि सक्थ्यो होला श्रोता। अब अर्को पनि एउटा त्यस्तै किसिमको उहाँको महान बाणी छ अथवा दिव्य बाणी, जाई कटक नगर्नु झिकी कटक गर्नु। अब हेर्नुहोस्, यसको सोझो अर्थ हुन्छ ल्याङ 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 नगर्नु, अब ल्याङ ल्याङ गऱ्यो भने छोड्दै नछोड्नु भन्न खोजे अब वास्तवमा। अब शाहले यो दिव्य उपदेश शत्रुको मामलामा भनेका थिए, वास्तवमा हामी वीर गोर्खालीले त्यसको पनि अपव्याख्या गरिदियौँ। हेर्नुहोस्, आफ्नो र पराई चिन्न हामीले सकेनौँ र आजसम्म पनि एउटा त्यो सिगान पुछेको र नाक काटेको हामीले छुट्याउन जान्दैनौँ, जसले गर्दाखेरि हामीमाथि छिमेकीहरू जाई पनि लागे अनि कटक पनि गरिदिए। ल हेर्नुहोस्, त्यो हुनाले हामीलाई घाटा परेको हो। त्यस कारणले त्यतिखेर पृथ्वीनारायण शाहले भनेका थिए कि नेपाल दुई ढुङ्गा बीचका तरुल हो भनेर। अब यसको भावार्थ चीन र भारतको बीचमा रहेको सुन्दर देश नेपाल हो भन्न खोज्या हो नि, सिम्पली यहाँले बुझ्नुहुन्छ भने पनि। तर नेताहरूले यसलाई आफ्नै पाराले व्याख्या गरिदिए। हेर्नुहोस्, वास्तवमा तरुल होइन, अब नेताहरूले यसलाई दरुल भन्न खोजे, तरुल होइन दरुल, अथवा भनौँ आफ्नो शासन मात्रै लागू गर्ने। Order order. र त्यही अनुसार अपव्याख्या गर्दै उनले आफ्नो स्वार्थ अनुसार रुल अर्थात् नियम बनाए अनि जनताको साथी होइन शासक बनेर सत्तामा टिकिरहने प्रयास गरे पृथ्वीनारायण शाहले। त्यो हुनाले यो the rule पनि हामीले नै लागू गर्नुपर्छ भनेर नेताहरूले सिकेको मात्र होइन, त्यसलाई कार्यान्वयन पनि गरेर देखाएका छन्। हेर्नुहोस्,
प्रधानमन्त्री बनेका भोलिपल्ट दुईजना दूत पठाउनु भयो उत्तरतिर दक्षिणतिर। विशेष दूत के का लागि, के थाहा पाएका थिएनन् भनेर हामी भयौँ भनेर पठाएको कि जानकारी गराउन पठाएको कि? संविधान भनेको एउटा गतिशील दस्तावेज हो। संविधान संशोधन हुन्छ, हुन सक्छ, त्यो ठुलो कुरो होइन। भित्रभित्रै आवश्यकता कस्तो पर्यो हामीलाई त थाहा छैन के पर्यो, यो सार्वजनिक त भएको छैन, आवश्यकता के पर्यो?
ओके, त अब पृथ्वीनारायण शाहले भनेको घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन् भन्ने अब एकदम स्पष्ट छ। हेर्नुहोस्, लोकमान बन्ने र लोकमान बनाउने दुवै देशका भाइरस हुन् भन्न खोज्या हो। तर पार्टीहरूले दिव्य उपदेशको दुरुपयोग गर्दै यहाँनिर पनि घुस लिन्या र घुस दिन्या चीन र भारत दुवै देशका शत्रु हुन् भनेर बुझाइदिए। अब आपत पर्यो हेर्नुहोस्, त्यसपछि भ्रष्टहरूलाई रातो कार्पेटमा स्वागत गर्ने काम गरियो। अब भ्रष्टाचार विरोधीलाई अराजक भन्दै पार्टीबाट आउट गर्ने पो चलन चलाए भन्नाले एकजनाले उही भन्थे कि सिङ्गापुरमा जस्तो भ्रष्टाचारी नेताहरूलाई फाँसी दिने हो भने त यो देशमा नेतै बच्दैनन्, सबै सिद्धिन्छन् भन्ने कुरा पनि गर्थे।
Sure, why not?
दक्षिणको बादशाह निकै चतुर छ, महाचतुर छ हामीले सुनेको। पृथ्वीनारायणले अर्को दिव्य उपदेश दिएका थिए यो, र यसको सोझो इसारा के हो भने श्रोता, तत्कालीन भारतप्रति नै सिधै थियो। हेर्नुहोस्, हाम्रा सत्ताधारीहरूले आफूलाई प्रिनाशाको समर्थक त भने, अर्थात् पृथ्वीनारायण शाहको भन्न खोजे, र त्यसपछि के भयो भने उनको सङ्केततर्फ रत्तीभर पनि ध्यान दिएनन्। हेर्नुहोस्, चतुरसँग चनाखो हुनुपर्ने हाम्रा नेताहरू लम्पसार पो परिदिए।
ए हजुर भिखारी, हजुर भिखारी, मोबाइल दिनुहोस् हजुर मोबाइल।
चतुरेको धतुरे जालमा कोही माछा चाहिँ फस्यो भने कोही माकुरो चाहिँ अल्झिन पुगे। यसरी विदेशीलाई तराईबाट माथि चढ्न नदिनु, यिनले मुलुकलाई कङ्गाल गरी छोड्नेछन् भन्ने कुरा जस्तो बुझिन्छ हाम्रा नेताहरूको दृष्टिकोणमा। दिव्य उपदेशको जुन सङ्केत थियो, वैदेशिक हस्तक्षेपले देशलाई हरिबिजोग बनाउँछ, तर सत्ताधारीहरूले हेर्नुहोस् कस्तो बनाए यसलाई भने तराईबाट माथि चढ्न त दिएकै छैनन्, किन भन्दाखेरि नघुसाउनु तिनीहरूलाई भनेर बुझेका छन्। सिधै काठमाडौँ आएर पहाड चढेका हुन् त भने झैँ विदेशीलाई देशमा भित्र्याए, जसको फलस्वरूप के भयो भने सहयोगका नाममा, सल्लाहको नाममा, धर्मको नाममा, सञ्चारको नाममा विदेशीहरू देशका गाउँ गाउँमा पसेर अहिले हेर्नुहोस् धर्म संस्कृति स्वाहा नै पारेका छन् भन्दा पनि फरक पर्दैन। अर्थात् भनौँ गाउँ गाउँमा अहिले विभिन्न किसिमका धर्महरू छन्, एकै गाउँमा चर्च पनि खुलेका छन्, एकै गाउँमा मन्दिर पनि होलान्, मस्जिद पनि होलान्, अनि विभिन्न किसिमका धर्म अपनाएका होलान्। त्यसैले हुनसक्छ नेताहरू हिन्दू धर्म भन्ने टर्मलाई किन हो किन हो सुन्नै चाहन्नन्। अब मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। अब यो भने मूल दिव्य उपदेश हो हाम्रो पृथ्वीनारायण शाहको।
ग्रेट!
अर्थ सोझै छ, यो कुनै राजा महाराजाले मात्र बनाएको देश होइन, बरु थुप्रै जाति र संस्कृतिको संयुक्त बलिदानले बनेको देश हो। तर हामी जनताले पनि उनको कुरोलाई कुलो जस्तो घुमाइरहेका छौँ। हेर्नुहोस्, कसैले ठान्यो चार जात 36 वर्ण बाहेक हाम्रो त कुरै आएन बा, होइन हामीलाई त छुटाएछन् पृथ्वीनारायण शाहले भनेर। अब कसैले के भने कसैले के भने, यो हामी चार जात 36 वर्णको मात्र देश हो भनेर भन्न मिल्दैन भन्ने पनि कुरा गरिरहेका छन्। अर्थलाई अनर्थ लगाइदिँदा हाम्रो इतिहास व्यर्थैमा विवादित हुन पुगेको छ। हेर्नुहोस्, त्यस कारणले हामी के भन्छौँ भने दुई ढुङ्गा बीचको तरुलको जुन कुरा आयो, दुई चट्टान जस्ता ठुला र कठोर चीन र भारत जस्ता छिमेकीहरूको ठिक बीचमा नेपाल जस्तो निकै सानो, गरिब, अविकसित, डाँडा काँडाहरूले भरिएको, हेर्नुहोस्, विकट र अनकन्टार परिवेशको कोमल मुलुक जुनसुकै बेला पनि त भारत र चीनबाट अतिक्रमण हुन सक्छ र हुँदाहुँदा हामीलाई पराधीन बनाइदिन पनि सक्छन् भन्ने कुरा त सायद यी र यस्ता अपव्याख्याहरूले अब पो झन्झन सत्य साबित हुँदैछ श्रोता। किनकि यो उखानको व्याख्या नै दुई प्रकारको हुने रहेछ। पहिलो व्याख्याले भन्छ कि यसको जियोग्राफिकल डेफिनेसन अर्थात् भौगोलिक परिभाषा अनुरूप पृथ्वीनारायण शाहले भने चाहिँ नेपाल दुई ढुङ्गा बीचको तरुल नभएर वास्तवमा दुई ढुङ्गा बीचको खतरनाक भूकम्पीय प्लेट पो रहेछ। हेर्नुहोस्, बुझ्नमा आयो। अब नेपाली जनले अस्ति भर्खरै 2072 साल वैशाख 12 गतेको यो महाप्रलयकारी महाभूकम्प पछि पो चाल पाए, जब 9000 नेपाली जनको निधन भयो। हेर्नुहोस्, तर फेरि यसको साहित्यिक व्याख्या गर्दा नेपाली गद्य कविताका रथी मानिने भूपी शेरचनले भनेको जस्तो नेपाल हल्लै हल्लाको देश नभएर यही प्लेट धस्किँदाखेरि क्रमशः अथवा कन्टिन्युसली हल्लाइरहने देश पो रहेछ भन्ने भयो। अब राजनीतिक व्याख्या र यस अनुसारको हामीले भन्नुपर्दाखेरि अथवा हाई सेन्स अफ ह्युमर भएका तपाईँहरू जस्तालाई सुनाउनका लागि नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो नभएर हेर्नुहोस् दरुल जस्तो भनेर मानिएको। र हाम्रा गणतान्त्रिक दैचुरे बहानाबाजीमा नेपाली जनतालाई ल्याङल्याङ गर्दै दरुल गर्ने हाम्रा तिनै शीर्ष नेताहरू अथवा शीर्ष दलका नेताहरू वास्तवमा जे जसरी होस् नेपाली जनतालाई ठगेर, पिरेर, पिटेर, किचेर, किनेर, छिनेर, हानेर, छानेर भए पनि यो माघे सङ्क्रान्तिको तरुल जस्तो खाँदै जनतालाई एकदम बेसरी तताएर the rule अर्थात् आफ्नै सत्ता र पार्टीको नियम र रुल अनुसार अहम ब्रह्मास्मि भनेर अगाडि हिँडिरहेका छन्। यो कुरा भने पक्का हो। हेर्नुहोस्, अहिले त सिधै सिधै ध्रुवीकरण भएको छ। यो मान्नै पर्छ हामीले 50-50 किसिमले अगाडि बढाउने यो the rule कहिलेसम्म चल्छ र नेताको अहम ब्रह्मास्मि कहिलेसम्म चल्छ भन्ने कुरा हेर्नुपर्ने विषय भएको छ। बस हामी त के भन्छौँ भने यस्तो किसिमको दलदलमा अमेरिका जान सजिलो होला, कर्णाली जान सकिन्न। त्यो हुनाले कर्णालीका ती जनताहरूलाई सम्झिने हो भने ठुलो श्राप लाग्छ नेताहरूलाई। भन्नाले कर्णालीमा एउटा सानो पूर्वाधार बनेको छैन, तर यता नेताहरूले महल ठडाइरहेका छन्। बडो गजबले रविन्द्र मिश्र जस्ता बीबीसीका निकै लामो समयसम्म उनले जुन त्यहाँ व्यतीत गरे, उनले भनेको कुरा नै भ्रष्टाचार विरोधी अभियानका लागि थियो। पहिला गरी खान देउको त एउटा ठुलो चलेकै थियो अभियान पनि। तिम्रो पेट चर्किँदा कर्णालीमा भोकमरी पनि त्यसै गरी चर्कन्छ। बस यही कुरा हो हाम्रो। आउनुहोस् अहिलेको लागि भने यही गीत सुनौँ जुन भ्रष्टाचार विरोधी अभियानकै सिलसिलामा बनाइएका गीतहरू हुन्। थुप्रै गीतहरू छन्, हामीले यो क्रमशः अगाडि पनि लिएर जाँदैछौँ र नारायण ओलीको सङ्गीतमा आबद्ध यो गीत सुनिसकेपछि हामी एउटा यस्तै किसिमको एकदमै असरदार व्यङ्ग्यका साथमा उपस्थित हुनेछौँ। Enjoy this number and stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, the most humorous program ever on radio in the world, matinee सोका रूपमा। र अब एकैछिन कुराकानी गरौँ जुन यो सरकारको प्रणालीको विषयमा। जसरी हामीले पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश भनेर हामी भन्छौँ त्यसलाई पनि तार्किक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने बारेमा कुराकानी त गऱ्यौँ, तर हाम्रो सरकारको पक्षमा आउने हो भने यो काम गराई देख्दाखेरि कार्यपालिकाको अचम्मै लागेर आउँछ। यहाँसम्म कि पत्रकारहरू पनि कन्फ्युज हुने गर्छन्, किनकि अहिले त आएर झनै पार्टीवाद वा पार्टीमुखी हुन थालेको छ हाम्रो शीर्ष दलकै नेताहरू स्वयं पनि अनि स्वयं आफै दल पनि। यस कारणले गर्दा यो जुन अहिलेको माहौलमा हामीले देखेका छौँ कि सर्वोच्च अदालतले लोकमान सिंह कार्कीलाई हटायो, त्यसै गरी ऊर्जा मन्त्रालयले विद्युतका 3 जना सञ्चालकलाई हटाइदिए, लगत्तै सरकारले सुशील गेवालीलाई हटायो। अब यस्तो लाग्छ कि अब देशमा चारैतिर हटाउने नै अभियान सुरु हुँदैछ हाम्रो नेताहरूको, त्यो पनि हातका हाकी आफ्ना मान्छेहरू राख्ने दृष्टिकोणले, त्यसमा कुनै बहानाबाजी पनि छैन। हेर्नुहोस्, कुलमान घिसिङले लोड सेडिङ हटाए, अब त्यहाँ पनि विभिन्न कुरा छ। नेपाल विद्युत प्राधिकरणबाट अब उहाँलाई नै हटाउने खेल हुँदैछ फेरि यतातिर। बडा गजब छ। काठमाडौँको यो जुन अहिले बजारमा फुटपाथ पसलहरू हटाउने अभियान पनि चलिरहेछ। काठमाडौँका सडक किनाराका घर चाहिँ सडक विस्तारको नाममा भट्टाभट हटाउने तयारी हुँदैछ फेरि पनि। राप्रपा नेता संविधानमा उल्लेख भइसकेको धर्मनिरपेक्षता नै हटाउने अभियानमा लागि परेको छ हेर्नुहोस्। अझ त्यसमाथि त अध्यक्ष कमल थापा त संविधानमा उल्लेख भएको यो गणतन्त्रै शब्द फापेन, त्यसैले यसलाई हटाउनु पर्छ भनेर भनिरहेका छन्। ल हेर्नुहोस्, अब संसदमा पनि त्यही जुवारी चलिरहेको छ।
यसलाई त शत्रुलाई पनि नपरे।
वास्तवमा कमल थापाको भनाइमा हिन्दू आएपछि सम्भवतः भनौँ न कुनै राजतन्त्र अथवा कुनै त्यस्तो किसिमको सेरेमोनियल राजा पनि राख्नुपर्छ कि जसले गजबले रुल गर्न सकोस्। हामीले दुई ढुङ्गा बिचको तरुल होइन दरुलको कुरा गरेका छौँ। जसरी नेताहरूले दरुल गरिरहेछन् त्यस्तै एउटा यस्तो व्यक्ति चाहिन्छ जो सकारात्मक अटोक्राट होस् अथवा नियम पालना गराउनको लागि जे पनि गर्न तयार होस्। Order order, त्यस्तो भने अवश्य पनि नेपालमा ल्याउनै पर्छ। किनभने यहाँ नेताहरूले नै नियम नमानिदिँदा झन् जनताहरू थेत्तरो भएर गए भन्ने पनि भनाइ छ हेर्नुहोस्।
Check this out. Check it out, y'all.
यस कारणले के देखिन्छ भने आजभोलि संसदमा जुन जुवारी चलिरहेको छ, प्रमुख प्रतिपक्षी संविधान संशोधन प्रस्ताव हटाऊ भन्दैछ भने यता सत्ता पक्ष चाहिँ प्रमुख प्रतिपक्षीको अवरोध हटाऊ भन्दैछ हेर्नुहोस्। यहाँनिर देशको चारैतिर जुन यो हटाउने र फाल्ने मात्रै जुन अभियान चलेको देखिन्छ श्रोता, यस्तो अभियानमा समेत लोकमान सिंह कार्कीज्यूलाई नियुक्त गर्ने नेताहरूलाई चाहिँ हटाऊ भनेर खोइ अभियान चलेको त।
Ladies and gentlemen.
किनभने सबभन्दा पहिले त नेता खोज्नु पर्यो नि त हटाउनको लागि। नेतृत्वको सबभन्दा माथिल्लो तहमा विसङ्गति भएपछि त तल्लो तहमा हटाएर त केही फाइदा हुने भएन। अब यो कुरोको लागि भने अलिकति पुरुषार्थ नै चाहिन्छ जस्तो लाग्यो हामीलाई। किनभने संविधान संशोधनको कुरा गर्दा गर्दै पनि जुन हिसाबले एमाले पार्टी लागि परेको छ अहिले र टेबलिङ जसरी गरेको छ त्यो संविधान संशोधनको प्रस्तावलाई, यस हिसाबले आज हामी एमालेको निष्कर्ष अन्तिममा राख्नेछौँ। तर हामीले भन्ने आशय के हो भने श्रोता, हिन्दू धर्मग्रन्थ अनुसार राहु र केतु जस्ता डरलाग्दा ग्रह दशालाई अनेक पूजापाठ गरेर हवन यज्ञ धामी झाँक्री ज्योतिषी तान्त्रिकहरू लगाएर बल्ल बल्ल ग्रह दशा भगाएपछि अब यो मलाई ग्रह दशा लगाउने कुनै ईश्वर वा दैत्य वा दुश्मन खोज्नु पर्यो भनेर खोज्ने चलन त यहाँ छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि के छ भने कसैलाई हटाइहाल्यो जसले बवाल गर्दै थियो, अब बेकारमा त्यो हटाउनेलाई पनि किन खोजिरहनु मान्छे दोस्रो राहु र केतु भन्ने प्रसङ्ग पनि यहाँनिर बडो सान्दर्भिक छ हामी माझमा। त्यसैले लोकलाई नै भूकम्पभन्दा बढी हल्लाइदिने लोकमानलाई नै हटाउन ऐतिहासिक रूपमा नेता त होइन बरु न्यायाधीशहरू सफल भएपछि अब यसलाई कोट्याउने हिम्मत राज्यका शक्तिशाली चारवटै अङ्गहरूलाई, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र पत्रकारिता, यो अङ्गहरूलाई त यो हिम्मत छैन भने हामीले थाहा पाइ पाइकन नियुक्ति दिने व्यक्ति खोजेर हेर्नुहोस्, यो बेकारमा समय पनि नष्ट नगरौँ। फेरि त्योभन्दा ठुलो दशा हामीलाई निम्त्याउनु छैन। अब त्यही सोचाइले पनि नेताहरू र न्यायपालकहरू पनि तैचुप मैचुप भएका छन्। फेरि आफ्नो हुल्ने र अर्काका खेद्ने जुन यो खेल छ त्यो त हाम्रा शीर्ष नेताहरू र शीर्ष पार्टीहरूको हेर्नुहोस् गम्भीर सरुवा रोग नै साबित भएको छ श्रोता यो देशमा। त्यसैले प्रेम जीवनमा त बाधा व्यवधान ल्याउने घनघोर काला बादलका कालचक्र ज्योतिषी र तान्त्रिकहरूले हटाउन सफल भइरहेको परिप्रेक्ष्यमा जुन पार्टी सरकारमा आयो उसका मान्छे राखेर अरू पार्टीका हटाउने घृणित खेल त हेर्नुहोस् हाम्रो दुर्भाग्य नै भन्नुपर्छ कि गणतन्त्र आएपछि झनै नेपाली जनतालाई घनघोर बादलले अझ डरलाग्दो गरी मुसलधारे पानी परेर मुसा चुटिए नै हामी चुटिरहेका छौँ कानुन पालना गराउनको लागि अथवा दण्डहीनतालाई हटाउनको लागि भन्नु पर्ला। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी जस्ता सोझा साझा इमान्दार विवेकी नेपालीहरू जिसकी शक्ति उसकी महाभक्तिको जप लगाएर बेलैमा यो कुरा बुझेर यदि तपाईँ पनि इमान्दार र सोझोपना अथवा आस्थाको काल्पनिक राजनीतिलाई तिलाञ्जली दिएर लाग्नुहुन्छ भने त्यो बेस हुन्छ भनेर भन्नु परेको छ यहाँनिर ब्याड लक। अब आफ्नालाई राखेर अरूलाई हटाउने खेलमा अनि पहिला आफू ठुलो कुर्सीमा बस्नुपर्छ अनि बल्ल छेउछाउमा सबै आफ्नाको भिड जम्मा गर्नुपर्छ। यो नीति नै यही हो हामीलाई नेताहरूले सिकाएको। वास्तवमा त्यहाँ योग्यको कुरा छैन, त्यहाँ कुनै ठुलाको कुरा छैन, त्यहाँ आफ्नाको कुरा छ। किनकि यसो गर्न सक्नु भएन भने भोलि तपाईँ अरू मान्छेका बिचमा आफूलाई एक्लो बाँदर जस्तो पाउनुहुनेछ हेर्नुहोस्। अनि कुन चाहिँ बाघले आएर तपाईँलाई बेसरी गर्जिएर यसरी रुखबाट झार्छ कि तपाईँको योग्यता, नैतिकता र आस्था भन्ने कुरा त हेर्नुहोस् टुक्रा टुक्रा भएर उही कि त तपाईँ स्वदेशमा मानसिक सन्तुलन बिग्रिएको एकदम झुर ट्यालेन्ट बन्नु होला कि त पनि उही सबै उच्च प्रतिभाहरू नेपाली राजनीतिकै यो फोहोरी खेलको पीडामा जीवनभरि भाँसिनुभन्दा त बरु आफ्नो विवेकले नदिएकोले बिचरा चाहि नचाहि पनि विदेश नै पलायन भएको उदाहरण यही कारणले गर्दा नै हो। अब यो कुरामा दुई मत छैन श्रोता, हेर्नुहोस्। त्यस कारणले ब्रेन ड्रेन अथवा प्रतिभा पलायन भन्ने कुरा त यो देशमा अझै बढ्दै जाने विषय भएको छ। एक्चुअली सिधा कुरा, यी दुई विकल्प बाहेक अन्य अर्को विकल्प तपाईँले मरिमरि खोज्दा पनि यो देशमा नपाइएपछि त त्यही अपनाउनु पर्यो हेर्नुहोस्। त्यसैले श्रोता, हामी नेपाली गणतान्त्रिक नेताहरूको यही जुन चालामाला छ अथवा यो वेशभूषा, अब यी कुराहरू जानी जानिकन do in Rome what Romans do अथवा जस्तो देश उस्तै भेष भन्ने कुरा हामी गरिरहेका छौँ।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अझ भएन भनेर बरु हाम्रा नेताको कानमा ती डोनाल्ड ट्रम्पको कुरा सुन्नुभयो होला यहाँले। डोनाल्ड ट्रम्पले आफ्नै ज्वाइँलाई नै प्रमुख सल्लाहकार राखेको कुरा थाहा नपाउन् भनेर भन्छौँ हामी त नेतालाई हेर्नुहोस्। फेरि त्यो पनि थाहा भइदियो भने प्रतिभा पलायनको यो अनकन्टारले छोप्न आउँछ हामीलाई। हुनु पनि हो श्रोता, अब नहटाउनु पनि कसरी हाम्रा नेताहरूले। अब युनाइटेड स्टेट्स अफ अमेरिका जस्तोमा, तर यहाँनिर ध्यान दिनुपर्ने कुरा त उनी रिपब्लिक पार्टीका हुन्, डेमोक्रेटिकका त होइनन्। यहाँनिर कुरा त देखिएकै छ र कतिपयले हाम्रो पुटिनसँगको सम्पर्कलाई पनि यहाँनिर जोड दिएका छन्। संसारमै कहलिएको डेमोक्रेटिक भनाउँदो देशमा त जुन यो जनवरी 20मा छोड्नुपर्ने लेम डक सरकार छोड्दाखेरि कमलो मन भएका जन्ड राष्ट्रपति अमेरिकन प्रेसिडेन्ट बाराक ओबामाले रुसका ह्याकरहरूले अपराध गरेर नै आफूले समर्थक गरेकी डेमोक्रेटिक पार्टीकी महिला नेत्री तथा राष्ट्रपति पदकी दावेदार नेत्री हिलरी क्लिन्टनले हार बेहोर्नु परेको र यसको जिम्मा तिनै रुसी राष्ट्रपति पुटिन र ह्याकरहरूले लिनुपर्ने भनेर सातो गए चाहिँ हेर्नुहोस्, विदेशी हस्तक्षेपको चरम विरोध गरेर विदा भएका छन् उनी। अब यहाँनिर कुरा बुझ्नुपर्ने के छ भने यस्तो खतरनाक विश्वकै मुद्दामा हाम्रा ती उखाने नेता ओलीज्यू लगायतका अन्य नेताहरूको अनुभवलाई सबै नेपाली जनताले रोचक र राष्ट्रवाद नै मानेको पाइएको छ अहिले। जे होस्, विदेशी हस्तक्षेपले कुनै पनि देशको शासन सत्तालाई कसरी कायापलट गर्न सक्दो रहेछ भन्ने कुरा त हेर्नुहोस्, सबभन्दा बढी बुझ्नुपर्ने हाम्रा नेताहरूले छ। र हाम्रा नेताहरूलाई यति बुझ्न सके मात्रै पनि साधुवाद छ भनेर भन्छौँ हामी। वास्तवमा हाम्रा एमाले नेताज्यूहरूका त कुट अनि म रोए जस्तो गर्छु भन्ने दही चिउरे जुन यो नीति छ, त्यो नीतिको बारेमा भने एकैछिनपछि हामी पक्कै पनि प्रश्न गर्छौँ श्रोता। तर बस हामीले त यति भन्नुपर्ने छ, सलमान खानकै स्टाइलमा उनले गाएको एउटा गजबको गीत छ, हटा सावन की घटा भनेर। अर्थात् भनौँ सावनको घनघोर घटा वा बादललाई पनि प्रेम जीवनमा आउन नदिने गरी जुन उनले आफ्नो तवरले एक प्रकारको अटोक्रेटिक प्रेम देखाएका छन्, यो गीत मार्फत भए पनि त्यो सुन्दै गरौँ। र त्यसपछि हामी अन्तिममा एमालेको यो गजबको जुन संविधान संशोधनको एउटा दही चिउराको स्वाद हामी पस्किन आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट कस्तो लाग्यो program brought to you by Vishal Cement. र यहाँहरू जस्ता विशाल सेन्स अफ ह्युमर भएका श्रोताका लागि भनेर हामीले जुन विभिन्न समसामयिक सन्दर्भ ल्याएका छौँ, अब यसको अन्तिम सन्दर्भको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। उही हाम्रो एमाले पार्टीको संविधान संशोधन टेबलिङ गर्ने विषयमा जुन प्रकारले त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने किसिमको अहिले माहौल देखिएको छ, त्यही माहौलका बारेमा आउनुहोस् अन्तिममा कुराकानी गरिहालौँ
And it goes a little something like this.
कि हाम्रा नेताहरूको बोली कतिको अडानयुक्त हुन्छ र कतिको फेरिन्छ भन्ने विषयमा। त अब यो एमाले पार्टीको नेता प्रणालीबाट नेपाली जनताहरूलाई साँच्चै नै अबको निर्वाचनमा पार्टीगत र नेतागत रूपले खुल्ला र निष्पक्ष भएर भोट हाल्नको लागि अप्ठ्यारो पर्ला जस्तो पनि देखिन्छ हेर्नुहोस्।
उजी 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 उजी।
किनकि दुई थरीकाका एमाले पो देखिए हेर्नुहोस् अहिलेको सिनारियोमा, जबकि त्यो हुन त वास्तवमा सारमा एउटै हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
कि संसदमा प्रतिपक्षी एमालेको अवरोध देखेर त्यही पार्टीका कार्यकर्ताहरू पनि स्वयं छक्क परेका छन् हेर्नुहोस्। खास गरी युवा सङ्घका जुझारू जुन युवाहरू छन् त्यो पार्टीमा अर्थात् एमाले पार्टीमा, उनीहरू त झनै अक्क न बक्क भएका छन्। संविधान संशोधन विधेयकलाई कुनै हालतमा पनि टेबल गर्न नदिने जुन एमालेका शीर्ष नेताहरूको तयारी थियो, त्यो विधेयकलाई जसरी भए पनि रोक्ने जुन अडान थियो, तर सदनमा पुग्दाखेरि एमाले सांसदले अचम्म भयो, त्यस्तो केही पनि गरेनन् बा।
कुन जादु आइलाग्यो हेर्नुहोस्। आफ्नै सिटमा बसेर हाहा र हु गरेको भने सुनियो, न त रोस्ट्रम घेराउ हो, कुनै माओवादी पार्टीको जस्तो भयानक केही पनि भएन त्यहाँ, न त कुनै मन्त्रीलाई रोकियो, न त कुनै माइक खोसियो अथवा तोडियो हेर्नुहोस्। तैपनि एमाले नेता भनिरहेका छन् हामीले त सशक्त प्रतिरोध गरेकै थियौँ तर सभामुखले वास्तै गरिनन् भनेर भनिरहेका छन् हेर्नुहोस्।
उज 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 उज।
अब यो विषयमा एमालेका भद्र उपनेता श्री हाम्रा सभामुख, जुन हामीले देखेकै कुरा हो, पूर्व सभामुख सुभाष नेम्वाङजीले फेरि त्यहीँनिर भन्न पुग्नुभयो कि अवरोध भनेको तोडफोडै हो र भने कुर्सीले हान्नै पर्छ भन्ने के छ र, हामी त्यसरी कुर्सीले हानेर अवरोध गर्दैनौँ, हामीले त भद्र प्रतिरोध पो गर्ने हो भनेर उहाँले उत्तर दिनुभयो।
उज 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 उज।
वाह, गजबको कुरा छ बा। संसदमा त एमालेको प्रतिरोध भद्र पो रहेछ, तर अस्ति जुन सडकमै गाडी जलाएर गरेको प्रतिशोध चाहिँ के थियो नि फेरि महाशयज्यू? काठमाडौँमा सरकारी गाडी जलाइयो दन्दनी दिन दहाडे हेर्नुहोस्, बुटवलमा पार्कको रेलिङै भत्काइयो। अब त्यो चाहिँ के थियो नि, त्यो पनि भद्रै होला सायद उहाँहरूको भनाइमा। कतै एमाले पार्टीले सदनमा भद्र अनि सडकमा अभद्र भन्ने आन्दोलन चलाउने निर्णय गरेको छ, दोहोरो नीति भनेर भनिदिँदा फरक पर्दैन हेर्नुहोस्। हामीले बुझेको कुरा त त्यही हो, सिधा अर्थले नघुमाइकन भन्नुपर्दाखेरि। यदि त्यसो हो भने रियल एमाले पत्ता लगाउनु पो अहिले गाह्रो पर्यो कि सदनवाला एमाले वास्तविक एमाले हो कि सडकवाला एमाले वास्तविक एमाले हो भनेर अहिले जनता छक्क परेका छन्। हुन पनि हो श्रोता, वास्तवमा यो एमालेका नीति देखेर सबै व्यक्तिहरू अहिले चकित छन् कि राष्ट्रघात र राष्ट्रवादको नारालाई राष्ट्रिय राजनीतिमा निकै घन्काएको एमाले पार्टीले जुन व्यवस्थापिका संसदको बैठकमा आफ्नो असली चरित्र देखायो, तकुट म रोए जस्तो गर्छु भन्ने शैलीमा एमाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक टेबल गर्यो हेर्नुहोस् अचानक। अब यो संशोधन टेबल गर्दाखेरि वास्तवमा लाग्थ्यो कि सरकार प्रतिपक्षको आवाजलाई बेवास्ता गरेर संसदीय व्यवस्था विपरीत प्रस्तुत भइरहेको छ भन्ने जस्तो लाग्थ्यो हेर्नुहोस्। तर कुरा त सबै टाएँ टाएँ फेस भयो अथवा उल्टो रहेछ। सबै काम एमाले हाम्रा प्रधानमन्त्रीज्यूसँग सुटुक्क सहमति नै गरेको रहेछ हेर्नुहोस्। अब यही कुरा बुझ्नु पर्यो। अब भएन भनेर हाम्रा नेता वामदेव गौतमले सम्पूर्ण प्रतिपक्षले एक भएर विरोध गरिरहेका बेलामा विधेयक प्रस्तुत गर्न दिएर लज्जास्पद काम गरेको कुरा पनि गरेर त्यहाँ अलिकति जग हाँस्ने कुरा पनि भयो कि आफै आफै नेता बीचमा मिलोमितो छैन र शीर्ष नेताले भनेका कुराहरू अन्य नेताले थाहा पाउँदा रहन्छन् भन्ने कुरा पनि भयो।
छी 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 छी।
यो कुरा प्रष्ट भयो। प्रधानमन्त्रीले चितवनको एउटा कार्यक्रममा भने अथवा हाम्रा पुष्पकमल दाहालज्यूले भनेको पनि यहाँ बडो सान्दर्भिक छ र उहाँले पनि एकदम मजाले हाँस्दै भन्नुभयो कि भने निश्चित रूपमा यो एग्री टु डिसएग्री भन्ने एउटा सिद्धान्तमा चलेको र संसदमा एमाले अवरोध गरेको भन्न पनि भ्याइदिनु भयो हेर्नुहोस्। भन्नाले संयुक्त सरकार भएपछि केही अप्ठ्याराहरू त अवश्य हुन्छन्, हामीले एडजस्ट गर्नुपर्ने अवस्था मात्रै आइपर्छ र मने त्यही मने एडजस्ट मने गरेको हो, मने तै पनि ठिकै छ भन्न पनि भ्याउनु भयो उहाँ।
Problem solved.
UML अध्यक्ष केपी शर्मा ओलीसँग भएको 1-to-1 वार्तामा समझदारी कायम गर्दै अघि बढ्ने सहमति भएको पनि त्यहाँ दाबी भयो प्रधानमन्त्रीबाट। अब बाहिर आएको जस्तो एमालेसँग कुनै असमझदारी नभएको जुन कुरा छ नि त्यो पनि बडा गजबको छ। अनि हाम्रा नेता जसले ज्यादै रोल खेल्नु भएको थियो संविधान सभामा संविधान दिनका लागि, जारी गर्नको लागि, सुभाष चन्द्र नेम्वाङज्यू आफू उहाँ वकिल अथवा आफू पनि अधिवक्ता भएका कारणले गर्दा सभाध्यक्ष आफू हुँदाखेरि विपक्षीलाई घन्टौँ उभ्याएर आवाज पनि बाहिर आउन नदिएको चाहिँ अब उहाँले सायद बिर्सनु भएको जस्तो छ। हिजो एमाले पार्टीले सिकाएको काम माओवादीबाट सभामुख भएकी ओन्सरी घरतीले नै कार्यान्वयन मात्रै गरेको हो भनेर बुझ्नेले त बुझिहाल्छन् हेर्नुहोस्, यो कुरा छर्लङ्ग छ। तर हामी भने के भन्छौँ भने यो एमालेको जुन प्रणाली रहेको छ यो त कस्तो भयो भने साँच्चीकै अबको निर्वाचनमा पार्टीगत र नेतागत रूपले खुल्ला र निष्पक्ष भएर भोट हाल्न भने अप्ठ्यारामा फलेको फर्सी टिपेर खाँदा मुलायम र निल्न सजिलो हुनुको सट्टामा हेर्नुहोस् फलामको चिउरा चबाएर दाँतै झरेर थोते भएको जस्तो पक्कै हुने भयो जनतालाई। किनकि नेता र नेतृत्वले जनता उमालेर फेरि बेसरी थेचार्ने परिपाटीबाट नेपाली जनताहरू वास्तवमै वाक्क दिक्क भएका छन् श्रोता, कि हाम्रा शीर्ष नेता र नेतृत्वको कुनै ठोस अडान नै नहुने रहेछ यो देशमा। जुनसुकै पार्टी पनि सीमित स्वार्थका लागि जनता रिझाउने राष्ट्रवादकै नारा लगाएर भए पनि टाएँ टाएँ फेस हुने रहेछन् कालान्तरमा भन्ने कुरा भयो। ए बाबा, कस्तो चुनाव गर्नु र कुन पार्टीका कस्ता नेतालाई विश्वास गरेर अब हामीले भोट दिनु? त्यसैले यो देशमा भोट दिने भोटरहरू समेत सक्कली नेपालकै हुन् कि होइनन् भनेर अब भने चिन्न गाह्रो हुने भयो जस्तो छ। कि अङ्गीकृत झुन्ड्याएका नक्कली भोटर हुन् भन्ने विषयमा त सायद थेसिसै लेख्दा फाइदा हुन्छ जस्तो छ। ठ्याक्कै अघि नै हामीले भनेको जस्तो आफूलाई संसारकै डेमोक्रेटिक देश भन्न रुचाउने अमेरिकाको जस्तो पारा भयो। कुरा त फेरि पनि स्पष्ट सुनिन्छ श्रोता कि तपाईँ हामीले भोट नै नहालेर शक्तिशाली नेताहरूलाई तिलको दाना जति पनि सायद फरक नपर्ने रहेछ। हेर्नुहोस्, किनकि नेताका एक एक भोटहरू त हेर्नुहोस् गाउँ पुगेर चमानेहरूले अथवा चमाने, चाकडी, चाप्लुसी यी सब बुझ्नुहोस्, यो कार्यकर्ताहरूकै शैलीमा जानुहोस्, यी सबै चमानेहरूले सूचीकृत गरेर स्पष्ट देखाइदिन्छन् नेतालाई।
Oh là là.
अनि निर्वाचनसँग के को डर भयो र हाम्रा नेतालाई? जितेर शासन नै चलाउँदा मनपरी निर्णय गरे पनि के को जनतासँग डर भयो र? किनकि नेतावर्गको त्यही मनपरी निर्णयले तिनै भोटरहरूलाई प्रत्यक्ष फाइदा भएको छ। अर्थात् चमानेहरू मालामाल भएर तिनै नेताहरूकै आसपास छिमेकी बनेर महल ठडाएका ठडाइ छन् र जुङ्गामा ताउ लाएकै लाइ छन् जनताहरूकै अगाडि। अनि आस्था, विवेक, न्याय, कानुन मान्ने निरीह जनताहरू गोल खाडी भई खाडीतिर मुङ्लान पसेका छन् भन्दा पनि फरक नपर्ला।
सरी ल।
कि त हाम्रा असली विद्वान न्यायप्रेमीहरू सम्पन्न सहरमा बाध्य भई मौनताको जीवन बाँचिरहेका छन् यो देशमा।
यसलाई त शत्रुलाई पनि नपरे।
फेरि ती आधी जनसङ्ख्या विदेशमै भए पनि त्यसले हाम्रा गिरिधर नेताज्यूहरूलाई कुनै लसारपाटो लाउने छैन हेर्नुहोस्, किनकि नेताज्यूहरूलाई त्यसले घाटा त होइन श्रोता, बरु रेमिट्यान्सको फोकट नाफाले देश चलाएकोमा ढुक्क र गौरव छ अनि दङ्ग पनि भएका छन्, बेला बेलामा त्यो कुरो बाहिर पनि आउँछ। हुन पनि महजोडीले त्यसै नै लेखेका र अभिनय गरेका होइनन् रहेछ। नेपाली चलचित्रको एउटा गीत जस्तो क्या फिल्म नामको त्यो नेपाली चलचित्रको गीत यहाँ सुनाएरै स्पष्ट पार्छु, त्यसबाट स्पष्ट हुन्छ श्रोता, यहाँले पनि ध्यान दिएर सुन्नुहोला अन्तिम गीतका रूपमा कि विश्वभरि नै अहिले सायद पाप र अत्याचार बढेर राम्रा र योग्य व्यक्ति राज्य गर्ने जमाना पुरै गइसकेको रहेछ हेर्नुहोस्। अब त्यो पनि छानेर अझ नेपाली राजनीतिमा पनि घोर कलियुग लागेछ है क्या हो। अब त मन्त्री भएर भ्रष्टाचार गरेर कुम्ल्याएको नेताको धन कहाँ पुग्दो रहेछ भनेर सायद भन्नु नपर्ला। हामीले भन्यौँ हुनसक्छ तिनै एक एक भोटको क्यालकुलेट गरेका कुनै ती चमाने राजनीतिका डन र ज्योतिषीहरूले नेता जित्ने ठेक्कै लिएर बसेका हुँदा रहेछन् होला। त्यसैले नेपालको जनसङ्ख्याको आधी मात्रै जनसङ्ख्याले भोट दिएर सबै नेताहरू यसरी जितेर आउँदा रहेछन् यो देशमा छदम शासन गर्न। र यही हो कि क्या हो रिपब्लिकको ठेट लिटरली सही अर्थ। घुमिफिरी तिनै चुनाव माफियाले निर्धक्क नेतालाई रकम अनुसार जिताइदिने आश्वासनको ढुकुटी भयो। त्यो पनि निकै भारी रकममा डिल हुँदो रहेछ भन्ने बुझौँ हामी। काटीकुटी अनुमान त्यसै गर्छन् नेपाली जन जो आफ्नो हल्ले स्वभावलाई चरितार्थ गर्दै भनिरहेका छन्। किनकि बटम लाइन हाम्रो यही हो श्रोता कि विदेश पलायन भएका ती आधी नेपाली जनसङ्ख्याहरू नेताजीहरूका निर्वाचन र चुनावका भोटर पनि सायद कहिले भएनन् होला यो देशमा, र त्यसको खोजी पनि भएन, न त हुनेवाला नै छन् फेरि। त्यसैले यी सोनाम धन्य आस्थाको राजनीति र नैतिक चरित्र र मर्यादालाई तिलाञ्जली दिएका नेताज्यूहरू 5-5 वर्षको फरकमा आउँदा पहिला पहिला त चमानेहरू डोलीमै चढाएर गाउँ नगर टोल उनीहरूको हनुमान चालिसा भजन माइकमा गाउँदै प्रशस्ति भट्याउँथे हेर्नुहोस्। त्यस्तै खालको गीत छ यो पनि। अहिले स्कर्पियो नामको त्यो बिच्छी गाडी दक्षिणतिरबाट चिप्लेटी खेल्दै हाम्रा गाउँहरूमा प्रवेश गरेको छ र गर्छ पनि। लौ त साथी हो, यो हाम्रा महान क्रान्तिकारी पार्टीका महान नेतालाई जिताउन चुनाव आएको सङ्केत पनि हो। तपाईँ यही देशमा नै हुनुहुन्छ, जसोतसो बाँच्दै हुनुहुन्छ भने मौका यही हो, यो गीत गाउँदै मिसिहाल्नुहोस् हाम्रा चमानेज्यूहरूसँग। नत्र आस्थाको रामनाम जप्दै बस्नुभयो भने हेर्नुहोस् एक बारको जुनीमा जनता त होइन, तपाईँको आफ्नै परिवारले पैसा नकमाउने निठल्लो कुनै कार्यकर्ता नै ठानेर सबैले तपाईँलाई छाड्नेवाला छन् र न यता न उता, अर्थात् न घरको न घाटको हुन बेर लाउँदैन। त्यसैले आउनुहोस्, यो कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर भन्दै जनताहरू नाचेको यो गीत फिल्म नामक चलचित्रमा पनि यस्तै पारा देखाएका छन् महजोडीले कि चुनावका बेलामा मात्रै जाने, अरू बेलामा नजाने र त्यहाँ पनि कुन कुन भोटर छन् भने निश्चित भोटरहरूलाई टार्गेट गर्ने नेताहरूले अब समग्र नेपाली जनताहरूलाई मिलाएर लिएर जानुपर्छ, न कि कुनै आफ्ना भोटरलाई मात्र भन्ने यही बटम लाइनका साथमा प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट यही गीत राख्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.